धेरैले गर्नुभएको छ। यो अङ्गदान गरेपछि मानिसहरू आफू बितेर गएपछि आफ्नै आँखाले अरू मानिसले पनि आँखा देख्ने कति सुन्दर कुरा हो हैन। आफ्नो अङ्गले कसैको ज्यान बच्छ भने यो अङ्ग त जलाउने हो अथवा आफ्नो संस्कृति अनुसार आफ्नो धर्म अनुसार कसैले गाड्ने, कहिले कसैले जलाउने काम जुन गर्दै आएको छ, त्यसको सट्टा अङ्गहरू दिएर अरूको ज्यान बचाउने भनेको त आफू मरेर गए पनि अरूको ज्यान बचाउने यो ठुलो पुण्यको काम गर्नुभएको छ। त्यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। यसको लागि म आवाज उठाउने छु अवश्य पनि। हामी सदनमा पनि यो जुन अघि सरले भन्नुभयो एउटा कुरा, यो लिने र दिनेको लागि जुन एउटा कानुन बनाउनुपर्छ, सरकारले पनि अपनत्व गर्नुपर्यो र यो एक्सिडेन्ट भएकाहरूको पनि उहाँहरूको स्वीकृति लिएर, मेरो विचारमा स्वीकृति बिना भन्दा पनि परिवारको उहाँको स्वीकृति लिएर उहाँहरू इच्छुक हुनुहुन्छ भने गर्नुपऱ्यो र सरकारले यसको नियम बनाउन, कानुन बनाउनको लागि म अवश्य पनि आवाज उठाउनेछु सदनमा भन्दै भविष्यमा यसको अझ राम्रो काम गर्न सकौँ, सफलताको शुभकामना पनि दिन चाहन्छु। सबैले यस्तै मनकारी भएर अगाडि बढ्यो भने त धेरै मानिसहरूको जुन अकालमा ज्यान गइरहेको छ नि अहिले, मृगौला फेल भएर होस्, अनेक किसिमले मुटु कलेजो हरेक किसिमले फेल भएर मानिसहरू अहिले अकालमा ज्यान गइरहेको, त्यसलाई बचाउन सक्छौँ। आफू मात्र जिउन त सबैजना बाँचिरहेछ नि त होइन, कुकुर पनि हिँडेर यता गएर उता गएर खाएर बाँचिरहेछ नि त, तर मानिस भनेको त धेरै सोच्न सक्ने प्राणी हो हामी। त्यसैले अरूको लागि गर्ने यो कुरा धेरै राम्रो। र म पनि भगवान्को बुद्धमा बिहारमा गएर परियत्ति शिक्षा पढेको यहाँ साकिन दाई पनि हुनुहुन्छ, मलाई खुसी लाग्यो। यो भगवान्को शरणमा गएर हामी पहिलादेखि यस्तै मनकारी काम गर्नुपर्छ भन्ने कुरामै लागेर नै मलाई यो जुन हौसला प्राप्त भएको छ यहाँ दाईहरू बाहरूबाट, आगामी दिनमा पनि यहाँले मलाई सल्लाह सुझाव चाहिँ दिनुपर्छ। मैले ओम दाईसँग त कुरा भइरहेछ, मलाई सुझाव दिनुपर्छ, मलाई पनि स्ट्रेन्थेनिङ गर्नुपऱ्यो, मलाई पनि के गर्ने कसरी गर्ने भनेर सल्लाह सुझाव नगर्ने त कोही पनि कम्प्लिट छैन नि, नो वान is complete भन्ने जस्तै सबैलाई सबै कुरा आउँदैन। त्यसैले मलाई पनि यहाँहरू सबैको सुझावको अपेक्षा गर्छु, यहाँले मलाई सुझाव दिनुहुनेछ पहिला जस्तै भन्दै म छोटो भनाइराखेर मलाई अर्जेन्टली मलाई जानुपर्ने, यहाँहरूसँग बस्ने इच्छा हुँदाहुँदै पनि जानु परेको हुनाले म यहाँहरूसँग माफी माग्दै म यो आवाज बुलन्द उठाउँछु भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।